फेवाताल अत्यन्तै सुन्दर देखिएको छ। म फिस्टेलबाट निस्किएर तालबाराही मन्दिरतिर जाँदैछु। त्यहाँ पुग्नलाई करिब 5 मिनट लाग्छ। माथि देखिएको डाँडाको टपमा थुम्कोमा सेतो गुम्बा रहेको छ, जुन निकै प्रख्यात छ। ल हेर्नुहोस्, लेकसाइड देखाइरहेको छु मैले। यहाँ विभिन्न ठुला ठुला होटेलहरू पनि सञ्चालन भइरहेका छन्। निकै सुन्दर, शान्त, सफा छ पोखरा लेकसाइड, प्रदूषण रहित छ। युट्युब साथीहरू, म अहिले पोखराको फेवाताल अगाडि रहेको गौरीघाटमा आइपुगेको छु। यहाँबाट तपाईँहरू कतैबाट आउँदा पनि बोटहरू रेन्टमा लिनु पर्यो भने यहाँ सजिलोसँग सुविधा उपलब्ध गराइएको छ। त्यस्तै गरेर यहाँ तपाईँहरूलाई साधन लिएर आउन अप्ठ्यारो हुँदा र पोखराका छेउछाउमा रहेका बस्तीहरू पनि जान मन लाग्यो भने मोटरसाइकलहरू पनि यथोचित मूल्यमा रेन्टमा लिएर घुम्न सक्नुहुनेछ। म यहाँ यसरी नै बसिरहँदा एकजना आत्मीय मित्र, हामी पुरानो चिनजानको मित्र, पर्यटन व्यवसायी भेट हुनुभएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् त।
शुभ नाम बुद्धिबहादुर छेत्री।
बुद्धिबहादुर छेत्री सर भेट हुनुभएको छ। हाम्रो साथी हो, उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ। हजुर, अनि अहिले पोखरामा पर्यटन व्यवसाय कस्तो भइरहेको छ सर?
अहिले पोखरामा पर्यटन व्यवसाय राम्रै छ। पहिलाको त अनुपातिक तुलनामा प्रत्येक वर्ष टुरिस्टको फ्लोअप भइरहेको छ र विशेष गरेर पर्यटनको आगमन राम्रै भइरहेको छ।
हजुर, ए हजुर। अनि पोखरामा देश विदेशबाट आन्तरिक तथा बाह्य पर्यटकहरू अत्याधिक रूपमा आउने गरेको हामीले पनि महसुस गरेका छौँ। खासमा पोखरा आइसकेपछि छुटाउन नहुने पर्यटकीय स्थलहरू के छन् होला, हजुरले बताइदिनुहुन्छ कि?
हुन्छ, लेक साइडमा आइसकेपछि पोखराको लेक साइडमा आइसकेपछि यहाँ विभिन्न किसिमका ठाउँहरू छन् जहाँ हेर्दा रमाइलो लाग्छ। जसमा चाहिँ पोखरामा लेक साइड फेवाताल भयो, तालबाराही मन्दिर भयो, तपाईँको सनराइजको लागि सरङकोट भ्यू भयो, तपाईँको स्तूपा भयो, बुद्धिस्ट स्तूपा भयो, तपाईँको उत्तरतर्फ लागि भने गुप्तेश्वर गुफा छ, त्यसपछि डेभिस फल, यहाँ हरेक किसिमका मनोरञ्जन गर्ने देख्न सकिने ठाउँहरू छन्। जसबाट पनि पोखराबाट पनि एक आफ्नै सुन्दरीय ठाउँ भएको कारणले गर्दा पोखराबाट नै हिमालको दृश्यहरू राम्रोसँग देख्न सकिन्छ। यहाँ अचाक्लै रमाइलो ठाउँ छ।
हजुर, अहिले पोखराबाट हिमालको दृश्य भन्दै गर्दा अगाडि आलिसान बिल्डिङहरूले हिमाललाई कता कता छेके जस्तो महसुस त भएको छ, तर हामीले सही ठाउँमा गएर आज अलिकति हिमाल देख्नको लागि मौसम पनि थोरै मौसमले साथ नदिए जस्तो देखिएको छ, तर सही ठाउँमा गएर हेऱ्यौँ भने हामी हिमालको पनि पुरापुर मनोरञ्जन लिन सक्छौँ। साथीहरूलाई मैले आज कतै मौका मिल्यो भने हिमाल कसरी फेवातालमा आएर छाया पर्छ, कति नजिक छ हिमाल भनेर त्यो छाया नै देखाउन नसके पनि केही हिमाल देखाउने प्रयास गर्नेछु। अनि हजुरको पर्यटन व्यवसाय फलोस् फुलोस् र हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you sir.
साथीहरू, म पोखराको फेवातालको छेउमा अवस्थित तालबाराही मन्दिर नजिकै आइपुगेको छु। यहाँ पर्यटकहरूको अत्याधिक घुइँचो देख्न सकिन्छ। विशेष गरेर भारतबाट आउने पर्यटकहरूको, हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या अत्याधिक रहेको छ। तालबाराही मन्दिरमा जानको लागि बोटबाट जानुपर्ने हुन्छ। फेवाताल को सैर गर्दै बोट चढेर जानुपर्ने हुन्छ। त्यसैले यहाँ टिकट काउन्टरहरू पनि रहेको छ र बोटको यात्रा गर्दा आफ्नो सुरक्षाको लागि ज्याकेट लगाएर यात्रीहरू तालबाराही मन्दिरसम्म पुग्ने गर्नुहुन्छ। अहिले अलिकति तालबाराही मन्दिरको अगाडि फोहोर व्यवस्थापन हुन नसकिरहेको हामीले महसुस गरेको छौँ, किनभने धेरैतिर झार पलाएर बोटिङ गर्न पनि असुविधा भएको जस्तो हामीले अगाडि महसुस गर्न सक्छौँ। जलकुम्भी झार हो यो, यसको नाम, र यसले फेवाताललाई यदि समयमै व्यवस्थित गर्न सकिएन भने ढपक्कै नछोप्ला भन्न सकिँदैन। तर यसको सरसफाइ गर्ने काम पनि निरन्तर चलिरहेको अगाडिका झारको थुप्रोहरूबाट हामीले महसुस गर्न सक्छौँ। फेवातालको मध्य भागमा रहेको तालबाराही मन्दिर भनेर जुन विश्व प्रसिद्ध छ, हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र र तीर्थस्थल हो, हामीले भिडियोमा देख्न सक्छौँ।
ओ यो रातो छोडिदे आशिष।
तालबाराही मन्दिरसँग जोडिएको पुरानो एउटा किंवदन्ती पनि छ। यहाँ पहिला ठुलो गाउँ थियो, त्यो गाउँमा धेरै मानिसहरू बस्थे। गाउँका ती मानिसहरूले बुढाबुढीलाई धेरै दुःख दिएका थिए, तर बुढाबुढीहरू धर्मात्मा थिए, उनीहरूका कुनै सन्तान पनि थिएनन् र तर उनीहरू ती बुढाबुढीहरूले सबै गाउँलेहरूको भलो नै चिताउँथे। एक दिन अकस्मात गाउँमा दैवी प्रकोप आउँछ र अरू सबै बस्तीहरूलाई पानीले डुबाइदिन्छ, पहिरो आउँछ, बाढी पहिरो आउँछ, अरू सबै गाउँलेहरूको मृत्यु हुन्छ, तर बुढाबुढीको घर भएको ठाउँ मात्रै पानीले डुबाउँदैन र उनीहरू जीवित रहन्छन्। र त्यही पानीले नडुबाएको धर्मात्मा बुढाबुढीहरूको घर भएको ठाउँलाई नै अहिले तालबाराही मन्दिर भनेर चिनिएको छ। हुन त यसमा अरू अन्य किंवदन्तीहरू पनि जोडिएका हुन सक्छन्। साथीहरू, हामीले फेवातालको उत्तरतर्फ माछापुच्छ्रे हिमाल अलिकति देख्न सक्छौँ, तर त्यहाँ बादलले गर्दा आज मौसम सफा हुन सकेको छैन। सराङकोटको टपमा केही प्याराग्लाइडिङ्सहरू उडिरहेको पनि देख्न सक्छौँ। र यसै सन्दर्भमा म तालबाराही मन्दिरको अगाडि आउँदै गर्दा यहाँ सुरक्षा प्रदान गर्नको लागि भनेर आफ्नो घर परिवार, चाडपर्व केही कुराहरूको पनि वास्ता नगरिकन नेपाली जनता र सेवा नै भनेर आफ्नो ड्युटीमा प्रदत्त हुनुभएको हाम्रो सशस्त्र प्रहरी को साथी भेट्नु भएको छ। म उहाँसँग कुरा गर्न चाहन्छु। सर नमस्कार,
हजुर नमस्कार। हजुर,
अनि यहाँको शुभ नाम?
म सशस्त्र प्रहरीको सही म हेमबहादुर गुरुङ हजुर मेरो नाम चाहिँ। हामी चाहिँ कालिका गणबाट मालेपाटन नम्बर 24 गण कालिका गणबाट चाहिँ हामी यहाँ खटिएका छौँ यो रेस्क्यु टावरमा।
ए हजुर, ए हजुर, हजुर। अनि अहिले फेवाताल को सुरक्षाको लागि के कस्तो प्रबन्ध भइरहेको छ सर?
हजुर, अब यो भन्दाखेरि यहाँ विभिन्न देशबाट विभिन्न मुलुकबाट चाहिँ यहाँ पर्यटकहरू धेरै आउने भएको हुनाले यहाँ चाहिँ अब प्याराग्लाइडिङ पनि यहीँ हुने र डुङ्गामा रमाउने ठाउँ पनि यहीँ भएको रमणीय ठाउँ, अनि गएर यो अब तालबराई पनि यहीँ भएको हुनाले सबै चाहिँ अब यहाँ घुम्न आउने पर्यटकलाई हामीले चाहिँ उहाँहरूले यो प्याराग्लाइडिङ गर्दा हावाहुरीले यो विभिन्न यो मौसमी कारणले गर्दाखेरि पनि यो प्याराग्लाइडिङहरू तालमा खस्न सक्ने सम्भावना, तालमा विभिन्न समयमा धेरै समयमा तालमा खसिरहेको हुनाले यो तालबाट चाहिँ हामीले चाहिँ हामीसँग एउटा मोटरबोट छ।
हजुर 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 हजुर
यो मोटरबोट केही काम विशेषले अहिले पारी गएको छ। यो मोटरबोटले चाहिँ हामीले चाहिँ उद्धार गर्छौँ तत्काल। अब कोही अब त्यसरी त्यो दुर्घटनाबाट जोगाउनलाई कोही तालमा डुबिहाले अथवा चाहिँ प्याराग्लाइडिङबाट त्यसरी चाहिँ खसे, तालमा खसे भने हामी चाहिँ हामीसँग माथि एउटा बाइनिकुलर छ, दूरबिन छ, त्यसले टाढासम्म पनि नजिक ल्याएर हेर्ने हामीसँग साधन छ।
हजुर।
त्यसले हेरेर हामीले तुरुन्तै हामी चाहिँ त्यो घटना भएको 5 मिनटमै हामी त्यो ठाउँमा पुगेर तुरुन्तै उद्धार गर्न सक्छौँ। त्यो चाहिँ अब उहाँहरूले लाइफ ज्याकेट लगाएको हुन्छ, उहाँ चाहिँ पानीमा तैरिरहेको, उहाँ चाहिँ उफ्रिरहेको हुनुहुन्छ। त्यस अवस्थामा चाहिँ हामीले चाहिँ तुरुन्तै रेस्क्यु गरेर तुरुन्तै उद्धार गरेर हामीले चाहिँ यस ठाउँमा ल्याउने काम गर्छौँ।
साथीहरू, यहाँले सुनिहाल्नुभयो, एपिएफको सही साहब हेम गुरुङ सरले भनिसक्नुभयो, यहाँ सुरक्षाको सम्पूर्ण प्रबन्धको व्यवस्था गरिएको छ र यहाँहरू देशका विभिन्न सहरहरूबाट, गाउँबाट र विदेशबाट पनि यदि पोखरा घुम्न आउन चाहनुहुन्छ, फेवातालमा आएर बोटिङको मजा चाख्न चाहनुहुन्छ भने यहाँ सम्पूर्ण सुरक्षाको व्यवस्था गरिएको छ। अनि पोखराको फेवाताल विभिन्न समयमा जलकुम्भी झारहरूले, जलकुम्भीले गर्दाखेरि अलिकति प्रदूषित भएको, असुरक्षित भएको भन्ने कुराहरू पनि सञ्चार माध्यममा आइरहेको छ। विभिन्न विवादका कुराहरू पनि सञ्चार माध्यममा आएका छन्। यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ अहिले?
हजुर, यो चाहिँ अब हाम्रो यहाँ बाहिनी छ, मुक्तिनाथ बाहिनीको बाहिनीपतिज्यू श्रद्धेय श्रीमान बाबुराम पाण्डेज्यूको यो आदेशमा नै हामी चाहिँ यो सशस्त्र प्रहरी दिनको हामी 200देखि 300जनाको हाराहारीमा दैनिक बिहान 7 बजेबाट 11 बजेसम्म र दिउँसो 2 बजेबाट चाहिँ बेलुका 5:30 6 बजीसम्म गरेर यो चाहिँ पुरै हटाउने चाहिँ हामीले सबै हटाएर पुरै यो ताल चाहिँ क्लियर गरेर चाहिँ सरको आदेशमा नै यो तालहरू सबै चाहिँ यो भएको जलकुम्मीहरू पाखा लगाएर साइड लगाएर यो हटाएर नै चाहिँ हामीले चाहिँ यहाँ ताल संरक्षण ताल व्यवस्थापन समितिलाई हामीले चाहिँ बुझाउने चाहिँ भन्ने चाहिँ हाम्रो आदेश छ। त्यही अनुसारले हामीले चाहिँ काम अगाडि बढाइरहेको छौँ।
पक्कै पनि अहिले फेवातालमा हेऱ्यौँ भने एक हप्ता अगाडिसम्म पनि जति धेरै जलकुम्भी थुप्रिएको थियो, अहिले त्यो सबै करिब करिब सफा भइसकेको हामीले यो साइडतर्फ हेर्दा यो दृश्यमा देख्न सक्छौँ। र आफ्नो कुरा राखिदिनु भएकोमा हेम गुरुङ सैसाबलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्।
लेक साइडको किनारमा हिँड्नको लागि, पैदल यात्राको लागि यसरी लामो लेन पनि बनाइएको छ। बस्नको लागि, शीतल छहारीको लागि विभिन्न ठाउँमा बस्ने व्यवस्थाहरू गरिएको छ। म यही फेवातालको छेउमा पैदल यात्राको मजा लिँदैछु।
We have bays and lakes and stuff that people take these out on too. We have Back Bay where you can take a canoe out or a kayak on the paddle
साथीहरू, फेवातालको किनारमा अहिले दृश्यावलोकनको लागि बनेको यो मञ्चमा नेपालको राष्ट्रिय झन्डा फहराइरहेको छ र यहाँबाट माथि हामी बौद्ध सेतो गुम्बा भनेर जसलाई चिनिन्छ, यो पनि टपमा अलिकति देख्न सक्छौँ। साथीहरूलाई म यहाँबाट अझै अलिकति केही घुमाउँदै लिएर जान खोजिरहेको छु। यो मेरो सुरु सुरुको प्रयास हो, पहिलो पहिलो प्रयास हो। यसमा कति कमजोरी आउलान्, तपाईँहरूले राम्रा पक्षलाई हेरिदिनु होला, गाली नगर्नु होला। माथि टपमा उत्तरतर्फ, उत्तर पश्चिमतर्फ प्याराग्लाइडिङहरू, पर्यटकहरू प्याराग्लाइडिङको मजा लिइरहेको देख्न सकिन्छ र त्यहाँ माछापुच्छ्रे हिमालले पनि टक्क हामीलाई हेरेर बसिरहेको भान हुन्छ। यहीँ किनारमा सन बास्किङ गर्दै, घाम ताप्दै हामी विभिन्न परिकारहरूको रमाइलो लिन पनि सक्छौँ। तर अहिले दिउँसोको समय भएको हुनाले थोरै पर्यटकहरूको चहल पहल कम देखिएको छ। रेस्टुरेन्टहरूमा यहाँ बेलुका आउँदा साँझको समयमा छुट्टै आनन्द प्राप्त गर्न सकिन्छ र यो ठाउँमा सुपथ मूल्यमा नै विभिन्न किसिमका ड्रिङ्क्सहरू साथै म्युजिकको साथमा आनन्द प्राप्त गर्न सकिन्छ।
गर्मीयामको गर्मीपनलाई भुलाउनको लागि यहाँ नरिवलको जुस, काँचो नरिवलको पानी लगायतको व्यवस्था पनि हामी अगाडि सँगसँगै देख्न सक्छौँ। साथीहरू, लेक साइडमा बियरको मूल्य सस्तो नै छ। तपाईँ यति छेउमा, यति फेवातालको किनारमा बसेर पनि जम्मा 320 रुपियाँ तिरेर सान मिङ्गेल अनि पिउन सक्नुहुन्छ, यहाँको मजा लिन सक्नुहुन्छ। फेवातालको किनारमा धेरै ठाउँहरूबाट धेरै घाटहरू रहेका छन्, त्यहाँबाट बोटिङको लागि रेन्टमा लिएर जान सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि अर्को बोटिङ रेन्टमा लिने स्पट रहेको छ।